दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
आज 1172 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 67,804, काठमाडौँमा 992, भक्तपुरमा 95 र ललितपुरमा 50 जना गरी काठमाडौँ उपत्यकामा आज 637 जना संक्रमित थपिए। यो सँगै उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा 15,156, भरतपुरमा 1,685 र ललितपुरमा 1,733 संक्रमित। उपत्यकामा जम्मा संक्रमितको संख्या 18,574। कोरोनाबाट देशभर निको हुनेको संख्या 49,954, आज मात्र निको हुनेको संख्या 1,893। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 436, आज मात्र 7 जनाको मृत्यु। हालसम्म 9,44,474 PCR परीक्षण, आज मात्र 9,474 PCR test, 17,414 संक्रमित आइसोलेसनमा। फेरि लोड सेडिङ हुन थाल्यो भन्ने हल्लामा सत्यता नभएको नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। प्राधिकरणले एक विज्ञप्ति मार्फत प्राविधिक समस्या र मौसमका कारण केही ठाउँमा विद्युत आपूर्तिमा समस्या देखिएको र जति सक्यो छिटो समाधानका लागि पहल भइरहेको जानकारी। राष्ट्रिय सम्मानसहित आङ्ग्रिता शेर्पाको अन्त्येष्टि। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका शेर्पाको पार्थिव शरीरमा पर्यटन मन्त्री योगेश भट्टराईले राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त। सुरक्षाकर्मीहरूद्वारा शेर्पाप्रति सलामी अर्पण गरेर अन्त्येष्टि। आजदेखि लामो दूरीमा साझाका गाडी चल्दै। साझा यातायातका लामो दूरीका गाडी बुधबारदेखि सुरु भएको साझा यातायातका निमित्त प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेद्वारा जानकारी। नेपाल राष्ट्र बैंकसँग लिखित जवाफ माग। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले सोमबार जारी गरेको आदेशमा नेपाल राष्ट्र बैंकले अघिल्लो आर्थिक वर्षको खुद मुनाफाको 1% कोरोना कोषमा पैसा राख्नु भन्नुको कारण 15 दिनभित्र लिखित रूपमा पेश गर्न आदेश जारी। पठन पाठन सम्बन्धी आकस्मिक कार्ययोजना सार्वजनिक। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा वैकल्पिक माध्यमबाट सिकाइ सञ्चालनका लागि होम स्कुलिङको अवधारणा, विद्यार्थी शिक्षक सम्पर्क प्रवर्धन जस्ता मौलिक विधि अपनाएर सिकाइमा सहजीकरण प्रधानमन्त्रीको निर्देशनमा कार्ययोजना सार्वजनिक। बुधबार सुन चाँदीको मूल्यमा गिरावट। आज छापावाला सुनको मूल्य तोलामा 94,300 रुपैयाँ, चाँदीको मूल्य तोलामा 1,190 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघद्वारा जानकारी। पछिल्लो 6 दिनमा 1 लाख मानिस काठमाडौँ भित्रिए। असोज 1 गतेदेखि 6 गतेसम्म विभिन्न नाकाबाट 24,347वटा सवारी साधन भित्रिएको र 24,006वटा सवारी साधन काठमाडौँबाट बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा जानकारी। यस वर्षको मनसुनी विपदमा 307 को मृत्यु, 214 घाइते। मुलुकका विभिन्न स्थानमा गएको बाढी पहिरो र डुबानजन्य विपदका कारण 67 जिल्लाको गरी 307 जनाको मृत्यु, 100 जना बेपत्ता र 214 जना घाइते भएको गृह मन्त्रालय नेपाल विपद व्यवस्थापन पोर्टलद्वारा जानकारी। कैदीबन्दीको मृत्यु प्रकरणमा वीर अस्पतालको आपत्ति। अस्पतालले मंगलबार साँझ विज्ञप्ति निकाल्दै गर्मीका कारण ती व्यक्तिको शरीर बिग्रन लागेको र कोभिड भएका व्यक्तिको शव अन्यले छुन नमिल्ने भएकाले शव राख्ने स्थानमा राखेकाले सामाजिक सञ्जालमा आएको विषय भ्रामक भएको उल्लेख। डाक्टर गोविन्द केसी त्रिवी शिक्षण अस्पतालको आकस्मिक कक्षामा भर्ना। चिकित्सा शिक्षा सुधारको माग राख्दै जुम्लामा अनसनरत केसीलाई मंगलबार काठमाडौँ ल्याएर ट्रमा सेन्टरबाट शिक्षण अस्पतालमा नलगेसम्म कुनै परीक्षण र उपचार गर्न नदिने अडान लिएपछि शिक्षण अस्पताल पुर्याइयो। जफत गरिएको प्याज सर्वसाधारणलाई बेचिने। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग लगायतको बैठकले कृत्रिम अभाव गरिरहेका व्यापारीबाट जफत गरेको प्याज बिक्री गर्ने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालद्वारा जानकारी। अब विपन्नलाई निशुल्क आकस्मिक सेवा। अस्पतालमा गरिब तथा विपन्न वर्गलाई आकस्मिक सेवा निशुल्क गर्न पहिलो चरणमा राष्ट्रिय ट्रमा सेन्टर र कान्ति बाल अस्पतालले निशुल्क आकस्मिक स्वास्थ्य सेवा सुरु गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रेस संयोजक माधव तिवारीद्वारा जानकारी।
नेकपा अध्यक्ष द्वय ओली र दाहाल विरुद्धको अवहेलना मुद्दा तामेलीमा। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दालाई तामेलीमा राख्ने निर्णय। विद्युतीय राहदानी छपाईको टेन्डर दोस्रो पटक रद्द। परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागले विद्युतीय पासपोर्ट छपाईका लागि गरेको अन्तर्राष्ट्रिय बोलपत्र आह्वानलाई विभागले सोमबार छपाईको टेन्डर रद्द गर्ने निर्णय गरेको राहदानी विभागद्वारा जानकारी। प्रलोभनमा नपर्ने ट्राफिकलाई सम्मान। सवारी नियम उल्लङ्घन गर्नेले आर्थिक प्रलोभनमा पार्न खोज्दा त्यसलाई इन्कार गर्ने 17 ट्राफिक प्रहरीलाई महानगरीय ट्राफिक प्रहरी महाशाखामा आयोजित कार्यक्रममा महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालद्वारा दोसल्ला उठाएर प्रशंसा पत्र सहित सम्मान। स्वास्थ्य मापदण्ड पालना गरी यात्रा गराउन अपिल। सार्वजनिक यातायातका साधन सञ्चालन भएको अवस्थामा कोभिड-19 को संक्रमणलाई फैलन नदिन स्वास्थ्य सुरक्षाको मापदण्डलाई अवलम्बन गरी सुरक्षित यात्रा गर्न गराउन यातायात व्यवस्था विभागको आग्रह। संवैधानिक परिषदमा चाँडो नियुक्त गर्न नेकपाको आग्रह। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले संवैधानिक निकायका रिक्त पदमा संविधान र कानून बमोजिम छिटोभन्दा छिटो नियुक्ति प्रक्रिया अगाडि बढाउनका लागि पहल गर्न सरकारलाई आग्रह गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। तनहुँका 385 परिवारलाई खाद्यान्न वितरण। डुम्रे स्थित स्थानीय युनिटी ग्रुपमा आबद्ध युवाहरूको सक्रियतामा स्थापना गरिएको फुड ब्याङ्क मार्फत दुई स्थानीय तहका 385 घर परिवारलाई खाद्यान्न सहयोग गरिएको ग्रुपका संयोजक विक्रम गुरुङद्वारा जानकारी। इलाममा भौतिक दूरी कायम राख्दै स्कुल सञ्चालन। जिल्लाको इलाम नगरपालिकाले कोरोना महामारीका कारण लामो समय बन्द रहेका स्कुलहरूलाई स्वास्थ्य सुरक्षा ध्यानमा राख्दै सञ्चालनमा ल्याउने निर्णय गरेको इलाम नगरपालिकाका मेयर महेश बस्नेतद्वारा जानकारी। वन्यजन्तुसहित दुईजना पक्राउ। महानगरीय प्रहरी वृत्त बौद्धले दुर्लभ वन्यजन्तु सुनगोहरा सहित वर्ष 21 का विशाल तामाङ र सोही ठाउँका 19 वर्षीय सुभाष तामाङलाई पक्राउ गरेको महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरी नायब उपरीक्षक नवीन कार्कीद्वारा जानकारी। 9 किलो 82 ग्राम अफिमसहित दुई महिला पक्राउ। जिल्ला प्रहरी कार्यालय रोल्पाबाट गोप्य सूचनाका आधारमा खटिएको प्रहरी निरीक्षक शङ्कर खड्का नेतृत्वको टोलीले लागू औषधसहित वर्ष 36 की बिनज्योति रोका र 45 वर्षीय मुली झाँक्रीलाई 9 किलो 82 ग्राम अफिमसहित पक्राउ गरेको प्रहरीद्वारा जानकारी। धरानमा जमिन भासियो, 7 परिवार विस्थापित। महाभारतको चुरे पर्वत श्रृङ्खलामा पर्ने उक्त स्थानमा शनिबारदेखि जमिन भासिन थालेपछि विष्णु पादुकाको आप्टारमा 7 घरका 32 जनालाई सुरक्षित स्थानमा सारियो। अफ्रिकामा गैँडाको तस्करी घट्यो। दक्षिण अफ्रिकामा कोरोना भाइरस फैलनबाट रोक्ने उद्देश्यले गरिएको लकडाउनका कारण गैँडाको चोरी तस्करी निकै घटेको अधिकारीहरूद्वारा जानकारी। नोबेल शान्ति पुरस्कार डिसेम्बरमै गर्ने तयारी। 2020 को नोबेल शान्ति पुरस्कार वितरण समारोह यस वर्ष डिसेम्बर 10 का दिन नर्वेको ओस्लो सभागृहमै गर्ने तयारी। कोरोना भाइरस महामारीका कारण समारोहमा सीमित व्यक्तिहरूलाई मात्र आमन्त्रण गरिने। भारत र श्रीलङ्काका प्रधानमन्त्रीबीच वार्ता हुने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र श्रीलङ्काका समकक्षी महिन्दा राजापाक्षबीच सेप्टेम्बर 26 मा भिडियो मार्फत वार्ता हुने तय भएको अधिकारीहरूद्वारा जानकारी। बेलायतमा कोरोना संक्रमण बढेपछि थप प्रतिबन्ध घोषणा। नयाँ नियम अनुसार आउँदो बिहिबारदेखि पब, बार, रेस्टुरेन्ट तथा हस्पिटालिटी व्यवसाय राति 10 बजेभित्र बन्द गरिसक्नुपर्ने। 6 जनाभन्दा बढी जमघट गरेको भेटिए वा फेस मास्क नलगाउनेलाई 200 पाउन्ड जरिवाना गरिने। क्रिकेट खेलाडीको तलब बढ्यो। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले ए श्रेणीमा पर्ने खेलाडीले मासिक रु 50,000, बी श्रेणीमा पर्नेले रु 40,000 र सी श्रेणीमा पर्नेले रु 30,000 रुपैयाँ पाउने। क्यानले पहिलो पटक महिला खेलाडीको समेत वर्गीकरण गर्दै ए श्रेणीमा पर्ने खेलाडीले मासिक रु 15,000, बी श्रेणीमा पर्नेले रु 12,000 र सी श्रेणीमा पर्नेले रु 10,000 पाउने घोषणा गर्यो। चेन्नाईले 16 रनले हराउँदै राजस्थानको शानदार सुरुवात। मंगलबार भएको खेलमा चेन्नाई सुपर किङ्सलाई 16 रनले पराजित गर्दै राजस्थान रोयल्सको इन्डियन प्रिमियर लिग आइपिएलमा शानदार सुरुवात। वेस्ट ह्यामका प्रशिक्षकसहित दुई खेलाडीमा कोरोना संक्रमण। इङ्ग्लिस प्रिमियर लिग वेस्ट ह्यामका युनाइटेडका प्रशिक्षक 57 वर्षीय डेभिड मोयज र दुई खेलाडी 24 वर्षीय मिडफिल्डर जोस कुलेन र 23 वर्षीय डिफेन्डर इसा डिओपलाई संक्रमण पुष्टि। म्यान्चेस्टर युनाइटेड लिग कपको चौथो चरणमा। म्यान्चेस्टर युनाइटेडले मंगलबार लुटन टाउनलाई 3-0 हराउँदै लिग कपको चौथो चरणमा प्रवेश। अल्भारो मोराटा युभेन्टस फर्किए। इटालियन सिरी ए क्लब युभेन्टसले आफ्ना पूर्व खेलाडी अल्भारो मोराटालाई स्पेनिस ला लिगा क्लब एथलेटिको मड्रिडबाट लोन ऋणमा ल्याउने सहमति गर्यो। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।